पर्यटकहरूलाई सुविधा पुर्याउन सकिन्छ भन्ने हिसाबले अहिले सुरुवात गरेका हौँ। यो 3 महिनाको लागि निःशुल्क हुन्छ, सधैँभरि निःशुल्क भन्ने कुरा त राज्यले पनि सक्दैन होइन। त्यसपछि चाहिँ हामी उपयुक्त शुल्क तोक्छौँ र यो विद्युतीय गाडी अहिले त के छ भने जोर बिजोर गर्नुपर्ने अवस्था पुगेका छौँ हामी, व्यापार घाटा यति ठुलो छ पेट्रोलियम पदार्थको होइन। त्यसो हुँदाखेरि चाहिँ यो इभी गाडीलाई प्रमोट गर्ने पनि हाम्रो कुरा हो। त्यो सँगसँगै एयरपोर्टदेखिबाट गन्तव्यसम्म सटल बस चाहिँ संसारभरिका एयरपोर्टहरूमा हुन्छ। त्यसका लागि चाहिँ हामीले यहाँको पर्यटन व्यवसायी साथीहरू र खास गरी यातायात व्यवसायी साथीहरूलाई अब यो 3 महिनाभित्रमा गाडीको व्यवस्थापन गर्नुहोस्, तपाईँहरूको कम्पनीले नै यो खालको गाडीहरू व्यवस्था गर्नु, जुनसुकै कम्पनीको भए पनि हुन्छ होइन, त्यो भनेका छौँ। उहाँहरू त्यसमा तयारीमा हुनुहुन्छ। त्यसपछि हामी यसको न्यूनतम शुल्क तोक्छौँ। त्यस पछाडि हामी यातायात व्यवसायी साथीहरू उहाँको कस्टिङ, त्यस पछाडि लाग्ने अपरेसन कस्ट सबै हेरिकन चाहिँ शुल्क तोक्छौँ। साउन पछाडि चाहिँ सशुल्क हुन्छ होइन। त्यसपछि यहाँदेखि बेगनाससम्म र यहाँदेखि फेवासम्म एटलिस्ट पर्यटकीय गन्तव्यसम्म चाहिँ पर्यटकहरूका लागि चाहिँ यो टार्गेट गरेर नै सटल बस व्यवस्था गरेको हो। अब एयरपोर्ट अलिकता भित्र छ होइन, सहरभन्दा स्वाभाविक हिसाबले एयरपोर्ट पर हुन्छ नै। त्यहाँबाट जाने ट्याक्सीहरू अथवा अरू आफ्नै भेहिकल पनि आउने, सबैको आफ्नै भेहिकल पनि हुँदैन। त्यसो हुँदाखेरि चाहिँ अलिकति गुनासो हामीले बढी नै सुनेकै हो, बढी शुल्क लिइयो भन्ने खालको कुराहरू। त्यसलाई अब हामीले सोद्धाखेरि संस्थागत हिसाबले हामीले लिएका छैनौँ भन्ने जवाफ पनि आउँछ, तर व्यवहारमा चाहिँ हामीले धेरै गुनासो आएको कारणले गर्दाखेरि यो सटल बसको व्यवस्था गरेका हौँ।
दिनमा चाहिँ एउटा शुभारम्भ कार्यक्रम इलेक्ट्रिक बस इभी जुन चाहिँ थियो, यसले कुनै पनि इन्टरनेसनल एयरपोर्टमा यस्ता भेहिकलहरूले चाहिँ सर्भिस दिइरहेको हुन्छ पब्लिकलाई।
तिनवटा किन्ने होइन, त्यो किनेको तपाईँको चाहिँ कमसेकम अहिले मैले के भनेको भने भेट्न पाइएन भने कमसेकम शुक्रबार आइतबार छुट्टी भयो नि, शुक्रबार बेलुका चाहिँ हामीले
यो पनि जुन महानगरपालिकाले इनिसिएसन गरेर दुईवटा इभी बस सञ्चालन गर्छ, यो एकदमै राम्रो छ।
नयाँ वर्षको सुरुवातसँगै जुन आज सटल बस सेवाको सुरुवात महानगरपालिकाले गरिदिनु भएको छ, त्यसको लागि धेरै नै राम्रो कामको सुरुवात भएको छ। बस पनि हामी अमरसिंहसम्म चढेर गयो, धेरै नै कम्फर्टेबल छ, एकदम राम्रो लाग्यो। अन्तर्राष्ट्रिय एयरपोर्ट भएको हुनाले पर्यटकहरूले त आफ्नो चोइसमा जान पाउने एउटा सुविधा हामीले दिने हाम्रो एउटा अन्तर्राष्ट्रिय यो एयरपोर्टको एउटा मापदण्डभित्र नै पर्ने कुरा हो। हामी अरू अन्तर्राष्ट्रिय विदेश भ्रमण गर्दा पनि हामीले यस्ता सटल बसहरूमा पनि यात्रा गरिरहेका छौँ। सबै अन्तर्राष्ट्रिय एयरपोर्टमा पनि यो बस हुन्छ र यात्रुहरूले आफ्नै चोइस पाएका छन्, कुन चढ्ने भन्ने कुरा यात्रुहरूलाई चोइस भएको छ र यो धेरै राम्रो कामको सुरुवात भएको छ। हाम्रो अहिले अन्तर्राष्ट्रिय विमानस्थलको र हाइवेको डिस्टेन्स पनि अलिकति धेरै नै टाढा, करिब 1.5 किलोमिटर छ। त्यसो हुनाले कतिपय मैले अब यहाँ विमानस्थलमा यात्रुहरू अब आफ्नो गन्तव्यमा जानको लागि झोलाहरू लिएर हाइवेसम्म गएर चढ्ने पनि देखिएको छ। उहाँहरूलाई पनि धेरै नै सहज हुनेछ। धेरै राम्रो कामको सुरुवात छ।